आदरणीय गाउँवासी आन्दोलनरत साथीहरू, हामी यो स्थानमा पटक पटक उपस्थित भएका छौँ। हामी त्यत्तिकै उपस्थित भएका छैनौँ। हामीसँग निश्चित हाम्रा उद्देश्य लक्ष्यहरू छन्। ती उद्देश्य लक्ष्यहरूलाई पुरा गर्नको निमित्त हामी निरन्तर शान्तिपूर्ण आन्दोलनमा यहाँ सरिक भएका छौँ। त्यही शान्तिपूर्ण आन्दोलन अन्तर्गत हाम्रो जो ताप्लेजुङको यो सुदूर उत्तर पूर्वमा रहेको तमोर, जहाँ याक्थुङ लिम्बूहरूको सभ्यतासँग जोडिएको छ, संस्कृतिहरूसँग जोडिएको छ, जुन धर्मसँग जोडिएको छ, त्यसो भएको हुनाले यो तमोरलाई जुन तवरले एउटा व्यापारी कम्पनी आएर दोहन गर्न खोजिरहेको छ, त्यसको विरुद्धमा हामी यहाँ उपस्थित भएका छौँ। त्यसको विरुद्धमा हामी नाराबाजी गरिरहेका छौँ। त्यसको विरुद्धमा हामी आन्दोलन गरिरहेका छौँ। एउटा कम्पनीले 285 मेगावाटको हाइड्रो प्रोजेक्ट सञ्चालन गर्ने र त्यसको विकास गर्ने भनेर एउटा भ्रमपूर्ण भाष्य निर्माण गर्न खोजिरहेको छ। त्यसले लिङ्खिमभित्रको 450 घरधुरी र लिङ्खिम बाहिर 100 घरधुरी विस्थापित गर्दैछ। अहिले स्वभावले पनि त्यो विस्थापित मध्येको लिङ्खिमको यो अहिले सशक्त र शान्तिपूर्ण विरोध रहेको छ। स्वभावले पनि एउटा विकासको नाममा 400 घर परिवार, 450 घर परिवार धुरीको घर परिवारको रोजीरोटीको, घर परिवारको धार्मिक सांस्कृतिक आस्थाको केन्द्रलाई ध्वस्त गर्दैछ भने शान्तिपूर्ण तवरले यो उपस्थित हुनु जायज मान्नुपर्छ। त्यसो हुँदाखेरि यसरी शान्तिपूर्ण तवरले आफ्ना धार्मिक सांस्कृतिक र प्राकृतिक सम्पदालाई संरक्षण गर्दा गर्दै राज्यले यो तवरले जुन किसिमको बलपूर्वक तवरले कम्पनीलाई अगाडि बढाएर कम्पनीको पछाडि बल प्रयोग गर्ने गरी राज्य प्रस्तुत हुन्छ भने फेरि आन्दोलन योभन्दा माथि उठ्नुभन्दा अर्को विकल्प देखिँदैन। मैले त्यो महसुस गरेको छु। म आफै सल्लाहकारको हिसाबले जति आन्दोलनरत साथीहरू यहाँ हुनुहुन्छ, जति चिन्तित हुनुहुन्छ, गाउँ प्रति चिन्तित हुनुहुन्छ, तर त्यो राज्यले, त्यो सरकारले, त्यो कम्पनीले त्यो जनसमुदायलाई चिन्दैन रहेछ। त्यो समुदायले उठाइरहेको छ। हाम्रो भाषिक सांस्कृतिक थलो सिद्धिँदैछ। हाम्रो जुन किसिमको प्राकृतिक सम्पदा हिजो हाम्रो पुर्खाले जगेर्ना गरेर ल्याएको छ, यो माटो हाम्रो हो, यो जङ्गल हाम्रो हो, यो भूमि हाम्रो हो भनेर जगेर्ना गर्न खोजिरहेको छ। उनै विकास विरोधी हुने, उसैको धार्मिक सांस्कृतिक अस्तित्व र जुन किसिमको सभ्यता नामेट गर्न खोज्दैछ, यो कदापि स्वीकार्य हुन सक्दैन। किमार्थ यो स्वीकार्न सकिँदैन। त्यसो भएको हुनाले जुन तवरले आन्दोलन अगाडि बढिरहेको छ त्यो जायज छ। यो आन्दोलन अझ अगाडि बढ्नुपर्छ, म त्यो अनुरोध गर्न चाहन्छु। त्यसो भएको हुनाले अहिले जसरी आन्दोलनले यो फड्को मार्दैछ, आन्दोलनको धैर्यताको फड्कोहरू निकै माथि माथि पुगेको देखिन्छ। यो धैर्यताको जुन फड्को बाँधलाई फुट्ने प्रयास नगरियोस्, फुटाउन नदियोस्, म यो अनुरोध गर्न चाहन्छु। अस्ति भर्खरै मात्र सिटिओ कार्यालयमा छलफल भयो, त्यहाँनिर सबै जनप्रतिनिधिहरू कम्पनी जस्तो देखिए। छलफललाई सान्दर्भिकतातिर जान दिएन। समुदायको अधिकारका कुराहरूलाई, समुदायले जुन उठान गरेको आन्दोलनका विषयवस्तुहरूलाई प्रष्टसँग बुझ्न नसक्ने खालको छलफल भयो। त्यहाँनिर आफ्नो तवरले कम्पनीका चाहिँ कुरा जस्ता मात्र राख्ने, त्यस्ता छलफल गर्ने साथीभाइहरू थिए। त्यसो भएको हुनाले त्यो छलफलले सार्थकता पाउँदैन भनेर आन्दोलनरत पक्षबाट हामी यो छलफलबाट निकास निस्किँदैन भनेर यो निष्कर्ष ननिस्किने, निकास ननिस्किने छलफलमा हामी बस्दैनौँ। हामी आन्दोलन गर्ने हामीलाई सुविधा छ। यो आन्दोलन गर्ने, यो जमिनलाई, यो माटोलाई, यो जङ्गललाई, यो पानी नदी नालालाई संरक्षण गर्ने हामीलाई अन्तर्राष्ट्रिय अधिकार छ। हामीलाई राष्ट्रिय संविधानले अधिकार दिएको छ। त्यो अधिकार अन्तर्गत हामी सङ्घर्ष गर्छौँ, आन्दोलन गर्छौँ र यो हाइड्रो पावर रोक्छौँ, तत्काल रोकिनुपर्छ भनेर विज्ञप्ति पनि जारी गरेको मैले देखेको छु। तर अहिले बलको हिसाबमा, सत्ताको हिसाबमा, शक्तिको हिसाबमा यो गरिन्छ भने आन्दोलन अझै माथि उठ्छ, आन्दोलन अझै माथि उठ्नुपर्छ। म यो पनि आम गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा यो अनुरोध गर्न चाहन्छु। म यसको लागि सहयोग गर्न तयारी छु। यो राज्यले यहाँको धार्मिक सांस्कृतिक विकासको ठिक उल्टो गरेर, यहाँको भूमिलाई दोहन गरेर, यहाँको जङ्गललाई दोहन गरेर यो नदी सयौं वर्षदेखि हाम्रो सम्पत्ति हो। हामी यसैसँग हाम्रो जीविकोपार्जनदेखि लिएर हाम्रो जीवन जीविका सबै योसँग जोडिएको, यहाँसँग योसँग मुन्दुम जोडिएको छ, योसँग हाम्रो अस्तित्व जोडिएको छ। यस्ता जोडिएको जुन चाहिँ सम्पत्तिलाई दोहन गर्छ, जसले न भाषिक विकास हुन्छ, न सांस्कृतिक विकास हुन्छ, न आर्थिक विकास हुन्छ, समुदायलाई विकास भनेर समुदायले अबको 1000 वर्ष पछाडि पुर्याउने खालको यो सरकारको यो कम्पनीको नियतको विरुद्धमा जहिले हामी अगाडि बढ्नुपर्छ। त्यसो भएको हुनाले म यो कुराहरूलाई यहाँ राख्दै सबै साथीहरू यहाँ उपस्थित हुनुभएको छ। यस्तो गर्मी मौसममा यस्तो समयलाई तपाईँहरूले उपलब्ध गराउनु भएको छ। मैले जुन सल्लाहकारको टिमबाट यहाँहरूलाई धन्यवाद दिँदै यो मलाई आफ्ना कुराहरू राख्ने अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्दै आफ्ना कुराहरू अन्त्य गर्न चाहन्छु। जय तमोर सभ्यता।
हाम्रो जनताको लागि निष्कर्ष निकाल्न नसक्ने गाउँपालिका यहीँका निर्वाचित गराएका निर्वाचनबाट निश्चित भएर जानुभएका उहाँले हामीलाई सम्बोधन गरिदिनु भएन। त्यसैले गर्दाखेरि हामी 2 मिनटको अवधिमा बाहिरिनु पर्ने अवस्था भयो। तर अब आज हामी आन्दोलन योभन्दा अझै माथि लानेछौँ। गाउँपालिकाको निर्णय एकलले हामी मान्यता दिनेवाला छैनौँ। यहाँको लिङ्खिमको जनताले नि मान्यता दिनेवाला छैनौँ। यहाँभन्दा बाहिर कति घरधुरी जनसङ्ख्या हुन्छ उहाँले मान्यता दिने छैन। हामी खबरदार गर्न तयारी छौँ। हामी दुई चारजना सङ्घर्षबाट शहादत प्राप्त पनि गर्नुपर्छ होला, कुनै टाइम कुनै दिन आउँछ होला। यो समयलाई हामी पर्खिरहेका छौँ। त्यत्तिकै सजिलो हाइड्रो पावर कम्पनीले लिनु सक्नेवाला छैन र हामी हाम्रो जग्गाहरू नसोधी नसोधी कुनै ठाउँ जोतखुन गरिराखेका छ, त्यो पनि हामीले हेरिराखेका छौँ। आज फेसेवामा मात्रै मैले रोपेको अलैँची योभन्दा अगाडि 25 वर्ष अगाडि रोपेको अलैँची त्यहाँ रोप खुनिएको रहेछ। मैले त्यो आज मात्रै देख्दैछु। यतिसम्म अन्याय र अत्याचारमा हामी यहाँ लिङ्खिमवासीहरू बसिराखेका छौँ। त्यो फेसेवा भनेको 14 सुब्बाको जिम्मेवार हो। त्यो जिम्मेवारलाई कुनै यहाँ एक दिन राखेर छलफल गर्नुभएको छैन। छातीमा भुत्ला भएको हो भने यहाँ प्रशासन लिएर छलफल गर्नु सक्नुहुन्छ। हामीसँग खुल्ला छ। हामी त्यसरी मानवताको गुण भएका मान्छे छौँ, पशुको गुण भएको छैनौँ। हामी खुल्ला उहाँहरूसँग वार्ता गर्नु तयार छौँ, छलफल गर्नु तयार छौँ। हामी पनि बुझेर मात्रै काम गर्न तयार छौँ। यदि उहाँले जबरजस्ती गर्नुहुन्छ भने हामी कुनै दिन यस्तै जबरजस्ती पनि हामी तयार छौँ। र अब आज भक्तामन गाउँपालिकाले कान खोलेर सुन्नु, यहीँबाट सुन्नुपर्छ। उहाँले योभन्दा अगाडिको निर्वाचनमा अहोरात्र घटाएर युवाहरूलाई उहाँले जिताएको छु भने उसले हाइड्रो पावरले एकल निर्णय गर्नु पाउँदैन र उहाँले पनि एकल निर्णय गर्नु पाउँदैन। यो एकल निर्णयलाई हामी मान्यता दिनेवाला पनि छैनौँ। त्यसैले आज उहाँले यहाँ योभन्दा अगाडि तेल लगाएको त होला कानमा, अझ खुल्ला सुन्नुहोस्, पत्रकारज्यूहरूले पनि सम्प्रेषण गरिदिनु होला। उहाँले के रहेछ यहाँ लिङ्खिमको जनताको लागि भनेर एकचोटि पनि राम्ररी छलफल बस्नु सकेको छैन। कारण किन होला? यति जनतासँग डराउनु पर्ने अवस्था के होला उहाँसँग? जनतालाई समाजमा ल्याएर बोल्नु नसक्ने कुन बालिका होला? एउटा लुङ्गी लगाएर हिँड्दा हुन्छ, साडी लगाएर हिँड्दा हुन्छ त्यो पालिका अध्यक्ष। म अहिले नै भन्छु, म उहाँको सहयात्री हो। तर आज यहाँको लिङ्खिमको जनताले 5 वर्षसम्ममा सम्मान गर्नुपर्नेमा 5 वर्षसम्ममा सुडा लुङ्गी लगाएर पठाउनु पर्ने गाउँपालिका अध्यक्ष कहिले पनि मैले देखेको छुइनँ। अर्को साम्पाङहरू जस्तो काम गर्नुपर्छ नि पालिका अध्यक्ष भएर यहाँ जनतालाई विश्वास दिलाएर जानुपर्छ, जनताको विश्वास बोकेर जानुपर्छ गाउँपालिका अध्यक्ष भएर। मलाई यहाँ कतिपय हामी, म पनि आज मात्रै बोल्दैछु, यहाँ कतिपय साथीले मनमा लागेको होला, बोल्नु तयार छन् होला, तर गाउँपालिकाले डाइरेक्टली बोल्नु नसकेको र यहाँ माइकमा डाइरेक्ट आएर बोल्नु नसकेको कारण घरैले बोल्नु पर्नेछ, बाध्यता भएर आउनुपर्नेछ। घरको एकजना आउनुभएकोमा सबैले धन्यवाद दिँदै यो मेरो छोटो शब्दले यही अन्त गर्न चाहन्छु। धन्यवाद।
बच्चाको आन्दोलन हो यो, मात्रै नयाँ नौलो कुरा होइन, हामीले यहाँ बहुत भएकै छ। यो कुरा हुँदाखेरि हामीले जुन आवाज उठाएका छौँ यो तपाईँ हामी सबैले सोच्नुपर्छ। मलाई लाग्छ चिन्ता तपाईँलाई पनि लागेको छ जस्तो लाग्छ, किनभने आफ्नो भूमि, आफ्नो मातृभूमि होइन, आमा कसैले चाहिँ त्यसरी हस्तक्षेप गर्छ होइन, तपाईँ मान्नुहुन्छ? यो हामी मान्दैनौँ। यस्तो कुराहरूमा हामी आवाज उठाउनेछौँ। यो एरिया भनेको, यो क्षेत्र भनेको हिजो सन्धि सम्झौतामा नेपाल सरकार राष्ट्रले के विधान बनाएर के नियम बनाएर चाहिँ आएको छ भन्ने कुरा तपाईँहरूले पनि पढ्नु, अध्ययन गर्नु होला।
अप्पर हाइड्रो पावर बनाउँदाखेरि हाम्रो माथिल्लो बेल्ट यो बजारबाट ठुलो ठाउँ छ, त्यसमा त्यहाँनिर चाहिँ के भन्दाखेरि खानेपानीको अभाव हुन्छ, हरेक किसिमको समस्याहरू आउन सक्छ, सबैले बुझेकै कुरो हो होइन। त्यसका कारण हामीले यो आन्दोलन गरिरहेको छौँ हामीहरू होइन। यो आन्दोलनमा सम्पूर्ण साथीले यसरी साथ दिनुपर्छ र सुरक्षाकर्मी साथीहरूले पनि यसरी साथ दिनुपर्छ भन्दै मेरो एउटा दुई शब्द यो अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद।
यहाँ हिजोदेखि अस्तिदेखि नै भनिरहेको छौँ, यहाँ कतिपटक भयो यहाँ उपस्थित भएको, यो हाइड्रो हुनु हुँदैन, यहाँ हाइड्रोले हामीलाई प्रभावित पार्छ, खोला खोल्सी नाला सबै सुक्छ भन्दा भन्दा पनि यहाँको सुनाइ भएन। त्यस कारणले हामी अझ पनि अझै गर्विलो गर्वका साथ हामी यो आन्दोलनमा अघि बढ्छौँ। त्यसै भन्दै अब यही छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।